अहिले श्रम संस्कृति पार्कमा बनेको अत्यन्तै सुन्दर झरना बनेको छ है यो पुलमुनि। अहिले हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यहाँ निर्माणाधीन रहेको छ। अत्यन्तै सुन्दर संरचनाहरू निर्माण हुँदै गरेको छ। अहिले जुन यो बाटो रहेको छ, यो बाटोको एउटा विशेषता के रहेको छ भने अहिले जुन यहाँ उहाँहरू जुन यो प्रवेश गर्नुभएको छ, यो प्रवेश गरेको वरिपरि तल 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 घुमेर फेरि अन्तिममा यहीँ आएर यो टुङ्गिनेछ। त्यस कारणले पनि यसको आफ्नै विशेषता रहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अहिले निर्माणाधीन रहेको छ। पछिल्लो अपडेटको लागि मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु। अत्यन्तै सुन्दर बनेको छ। यो चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि नेपालमै सबैभन्दा पहिलोचोटि श्रमदानबाट निर्माण भएको, आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोग, निःशुल्क श्रम सहयोगमा यो निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। यो भित्र निर्माण भएका संरचनाहरू सम्पूर्ण रूपमा ज्येष्ठ नागरिक मैत्री नै रहेको छ र ज्येष्ठ नागरिक मैत्री यो पार्कमा विशेषता विशेष गरी ज्येष्ठ नागरिकहरूकै सम्मानका लागि र उहाँहरूकै इच्छा चाहना र उहाँकै रुचि अनुसारको यो निर्माण हुँदै गरेको पार्क रहेको छ। सोही म यहाँलाई जानकारी गराउन चाहन्छु, किनभने यो पार्क धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको यो पार्क रहेको छ र यसमा विशेष गरी बेग्लै संरचनाहरू निर्माण भएको छ, जसमा हामीले यहाँ देख्न सक्छौँ यो ज्येष्ठ नागरिक मैत्री, जसमा पहिला पहिला जसरी ज्येष्ठ नागरिकहरूले भोगेका कुराहरू, ज्येष्ठ नागरिकहरूले मनोरञ्जन लिएका ती पलहरूलाई स्मरण गर्नका लागि यो पार्कलाई निर्माण गरिएको छ। अझै पनि यो निर्माणाधीन नै रहेको छ। यसको विधिवत रूपमा, औपचारिक रूपमा यो अझै पनि यसको निर्माण सम्पन्न भई सकेको छैन। अझै पनि केही संरचनाहरू थपिने क्रम जारी नै रहेको छ। यहाँ निर्माण भएका संरचनाहरू सबै ज्येष्ठ नागरिक मैत्री नै रहेको छ। यो भित्र निर्माण भएका संरचनाहरू धेरै पुराना दिनहरू याद दिलाउने खालका संरचनाहरू चाहिँ निर्माण हुँदैछ। यो अहिले जहाँबाट मैले भिडियोलाई सम्प्रेषण गरिरहेको छु, यो वरिपरि घुम्नका लागि, वरिपरिको यो पार्कभित्रको अवलोकन गर्नका लागि निर्माण गरिएको यो संरचना बाटो रहेको छ, विशेष सडक रहेको छ। यो सडकको विशेषता के रहेको छ भने अहिले जुन यो फलाइचा छ, यो फलाइचादेखि अर्को फलाइचासम्मको दूरी 5 मिटरको दूरीमा, प्रत्येक 5 मिटरको दूरीमा चाहिँ निर्माण गरिएको यो फलाइचा रहेको छ भने यो बाटो रहेको छ। यो बाटो चाहिँ ठ्याक्कै दुईटा व्हिल चेयरलाई एक आपसमा आवाजात गर्नका लागि सहज रूपले निर्माण गरिएको छ भने यिनीहरू प्राकृतिक रूपमा यो पानी चाहिँ मूल यहीँ फुटेको छ। यहाँ हामी देख्न सक्छौँ यो खोलाको रूप लिएर यहाँनिर बगिरहेको छ। अत्यन्तै सुन्दर छ, कलकलाउँदो रहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र ऐतिहासिक रूपमा परम्परागत शैलीमा निर्माण भएका केही संरचनाहरूले पक्कै पनि केही झल्को दिने गर्दछ, जसमा अगाडि म देखाउन चाहन्छु। यो परम्परागत रूपमा निर्माण गरिएको लिम्बू संस्कारलाई विशेष इङ्गित गरेर निर्माण गरिएको छ। यसको ठ्याक्कै शिरमा दुईटा सिलाम साकमाहरू हामी देख्न सक्छौँ। लिम्बूको पहिचान, आस्था र पहिचानलाई यसले प्रवर्धन गर्दछ भने अन्य ठाउँमा निर्माण भएका संरचनाहरूको पनि उत्तिकै विशेष महत्त्व रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। जसमा यहाँ एउटा चिन्डो रहेको छ, यो किराँत राईहरूको आस्था र पहिचानको रूपमा हामी लिन सक्छौँ चिन्डोलाई भने यसको वरिपरि निर्माण भएका संरचनाहरू पोखरी छ, पोखरी सँगसँगै यहाँ झरना जस्तै बनेको छ। यो पोखरीमाथि चाहिँ ठ्याक्कै यो पुलहरू बनाइएको छ। अब यो भित्र निर्माण भएका संरचनाहरू अझै पनि यो ठाउँमा निर्माण हुने क्रम जारी नै रहेको छ। यो धेरै लामो समयदेखि व्याघ्र प्रतीक्षारत रहेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अझै पनि निर्माणाधीन नै रहेको छ भने यसको अर्को रौनकताको रूपमा हामी लिन सक्छौँ सप्तपोखरी। सप्तपोखरीमा जम्मा 7वटा पोखरीहरूको एउटा सम्मिश्रण रहेको छ। सप्तपोखरीमा केही समय पहिला यहाँनिर माछाहरू हालिएको छ। यो सप्तपोखरीमा हालिएका माछाहरू सौन्दर्यको रूपमा अत्यन्तै सुन्दर र आकर्षक पनि रहेको छ। निकै तलसम्म छ यसको एरिया। यहाँदेखि जम्मा 7वटा पोखरी रहेको छ। यहाँ माछाहरू हालिएको छ। सुन्दरताको फेरि पनि यहाँनिर अर्को रौनकता यसले थपिएको छ भने यो भित्र धेरै संरचना निर्माण हुन बाँकी रहेको छ, जसमा उद्घोषित संरचनाहरू जो चाहिँ माननीय हर्क साम्पाङले खानेपानीको आन्दोलन गरिरहँदाखेरि उहाँले खाली गाग्रीको स्ट्याचु पनि यहाँनिर बन्ने तर्खरमा रहेको छ। त्यस सँगसँगै मिनी क्लक टावर अथवा धरानको एउटा ऐतिहासिक चिनारीको रूपमा रहेको धरानको घन्टाघरलाई पनि यहाँनिर अझै पनि संरचना निर्माण हुन बाँकी रहेको छ भने यहाँनिर पर्यटकहरूको सुविधाका लागि यहाँ टोयलेट बाथरुमको पनि यहाँनिर निर्माण हुन बाँकी नै रहेको छ भने अन्य संरचनाहरू थपिँदो क्रम नै रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो भने मेडिकल हट रहेको छ। यो मेडिकल हटबाट चाहिँ ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्नुका साथसाथै प्रारम्भिक स्वास्थ्यको लागि, प्राथमिक स्वास्थ्यको लागि चाहिँ यहाँबाट यसको सेवा र सुविधाहरू हामी लिन सक्छौँ भन्ने पूर्व घोषणा गरिएको छ भने यो बाटो जहाँबाट मैले भिडियोले सुरुवात गरेको थियो, अब भने म यही भिडियो मार्फत चाहिँ अहिले यो बाटो हुँदै म फेरि अन्त गर्ने तर्खरमा रहेको छु। अत्यन्तै आकर्षक बनेको छ यो ठाउँमा, सुन्दर त्यसै गरी हराभरा बनेको यो पार्क अत्यधिक मात्रामा रुचाइएको पार्कमध्ये यो पनि एउटा पार्क रहेको छ। यसकै छेउमा रहेको छ, म देखाउन चाहन्छु, यहाँनिर क्यान्टिन रहेको छ, खाजाघरहरू रहेको छ। यहाँ ज्येष्ठ नागरिकहरू लगायत अन्य पर्यटकहरू पनि घुम्न आउँदाखेरि खाजाको व्यवस्था पनि यहाँनिर हामी देख्न सक्छौँ। यो स्थानीय सरकारकै मातहतमा रहेको यो खाजाघरमा पनि हामीले विभिन्न सेवा र सुविधा खाजा सम्बन्धीहरू लिन सक्छौँ। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क नेपालकै इतिहासमा सबैभन्दा पहिलोचोटि निर्माणाधीन रहेको, आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको निःशुल्क श्रमदान मार्फत निर्माण हुँदै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भने अझै पनि निर्माणाधीन नै रहेको यहाँहरूले म जानकारी गराउन चाहन्छु। यसको यो निर्माण सम्पन्न कहिले हुन्छ र कहिले भइसक्छ भन्ने कुरा यकिन हामीले जानकारी भने कसैले पनि दिन सक्नुभएको छैन र हामीले यहाँको समितिहरूसँग कुराकानी गर्दाखेरि पनि अझै पनि संरचना थपिने क्रम जारी रहेको कारणले हामीले यो निर्माण सम्पन्न गर्ने मिति हामीले तोकेका छैनौँ भन्ने कुरा हामीले जानकारी प्राप्त गर्नुभएको हामीले दिएका छन् भने अब भने म यो भिडियो सँगसँगै म भिडियोको अन्तिम अन्तिम अवस्थामा रहेको छु। यो अगाडिपट्टिको सुन्दर झरना निर्माण भएको छ। यो चाहिँ ठ्याक्कै यो ठुलो पुल रहेको छ, जहाँ कि श्रमशक्ति पार्क आउने जानको लागि प्रयोग गर्ने यो पक्की पुल रहेको छ। यसको मुनि सुन्दर झरना निर्माण भएको छ। यहाँ पनि धेरै पर्यटकहरू आएर मनोरञ्जन लिन सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।